Presentation of Rescue Creation Private Limited.
अरे हट, जोगिन्दरको पानको दुकान।
Title sponsor
Goreto, the best consultancy.
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagasakti Gold FE 500D TMT.
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
नमस्कार हजुर, नमस्कार हजुर। हामी जोगिन्दर पानवाला हजुर, गोरेटो जोगिन्दरको पानको दोकान। आज भगवानको कृपाले, पाथिभरा माताको आशीर्वादले, पाथिभरा माताले जन्म दिएको हजुर एउटा रत्न सुपुत्र आज जोगिन्दरको पान दोकानमा आउनुभएछ। उहाँ को हुनुहुन्छ गेस गर्नुहोस् त। हाँस कलाकार हुनुहुन्छ। गेस गर्नुभयो हजुर, भरतमणि पौडेल आउनुभएछ। उहाँलाई सबभन्दा पहिला नमस्कार गर्छु। नमस्कार हजुर।
Thank you दाइ, thank you.
एकचोटि हात मिलाउँछु है। तपाईँ त हाँस कलाकार, तर तपाईँको रूप रङ हेर्दा त एउटा हिरो हुने जस्तो जिउ ढाल्छ हजुरको, कपाल त्यस्तो, दाढी त्यस्तो, त्यस्तैहरू, हाइट पनि त्यस्तो। हजुर किन हाँस कलाकार हुनुभयो हजुर, हिरो नभएर भन्नुहोस् त?
दाइहरूलाई फलो गर्दा गर्दै अब हास्य कलाकार हुन मन लाग्यो।
वाह, एकदम हजुर, धन्यवाद, धन्यवाद हजुर भरतमणिजी। अच्छा, नाम चाहिँ भरतमणि, यो हाँस कलाकारबाट मणि चाहिँ कतिको कमाउनु भएछ हजुर?
अलिअलि कमाइयो दाइ, त्यस्तो धेरै त होइन,
अहिले त हेर्छु अहिले कमाउनु भएछ राम्रो, गाडी घोडा किन्नुभयो?
अलिअलि। गाडी घोडा चाहिँ च्याम्पियनमै जितेको थियो, त्यो भएर किन्न परेन।
च्याम्पियनमा छँदैछ हजुर। घर बाडी बनाउनु भएको भने काठमाडौँमा हजुर?
छैन दाइ,
बिस्तारै घरेलु किनिसक्नुभयो होला।
छैन दाइ।
अच्छा, अझ हाम्रो पान दोकानमा आउनुभएछ, हजुरलाई कुन पानले स्वागत गर्नु? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
फेरि एकचोटि भन्नु दाइ, कस्तो कन्फ्युज भयो।
कुन पान खानुहुन्छ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, धेरै पान छ हजुर। पानको धेरै आइटमले कुन पान हजुर? मिठा पान?
मिठाई पान दाइ।
जय रामजीके, जय रामजीके। हजुरलाई पान खिलाउन पाउनु हाम्रो लागि पनि सौभाग्य छ हजुर, सौभाग्य छ हजुर।
हजुर।
जय होस्। अहिले कमेडी च्याम्पियनमा अबको विषयवस्तु के ल्याउँदै हुनुहुन्छ हजुरहरूले?
अब तत्कालै तत्कालै त हामी त्यहाँ अब समसामयिक विषयवस्तु नै हुन्छन्।
तत्काल हजुर,
अब पाहुना कुन कुन ब्याकग्राउन्डबाट हुनुहुन्छ भन्ने कुराले पनि म्याटर राख्छ।
हजुर हजुर हजुर।
अब पोलिटिसियन हुनुभयो भने अब राजनीति त्यही व्यङ्ग्य गर्नु परिहाल्यो होइन।
अच्छा अच्छा, हजुर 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 हजुर।
कलाकारहरू हुनुभयो भने छुट्टै खालको कुनै कन्सेप्ट बनाउनु पर्छ जस्तो लाग्छ।
अच्छा, गेस्ट कस्तो हुन्छ गेस्ट अनुसार।
तर अब चाहिँ हजुर हजुर हजुर, पाहुना कस्तो आउनुहुन्छ त्यही अनुसारको तयारी, पूर्व तयारी।
बस बस। अनि हजुरलाई जस्तै हजुर त कमेडी च्याम्पियन दोस्रोको चाहिँ विजेता पनि हुनुभयो होइन हजुर?
हजुर दाइ,
अब तपाईँलाई त्यही अनुसारले हँसाउनु भएछ जनतालाई, त्यही अनुसारले खुसी बनाउनु भएको छ। अब झन् तपाईँहरूलाई चुनौती बढ्दै गएको महसुस भएछ कि छैन हजुर?
एकदम धेरै दाइ, एकदम धेरै चुनौती बढेको महसुस हुन्छ नि, किनभने जिम्मेवारी बोध हुन्छ नि त।
हजुर हजुर,
सबैले माया गरेर भोट हालिदिइहाल्नु भयो, अब अहिले फेरि कम हँसायो भने मैले भोट गरेको खेर गयो भन्न बेर छ नि।
सही बात हजुर, सही बात हजुर।
त्यो भएर एकदमै धेरै चाहिँ अध्ययन गर्नुपर्छ, एकदमै धेरै चाहिँ मेहनत गर्नुपर्ने देखिन्छ। अनि त्यो गरी पनि रहेको छु दाइ, सके जति गरिरहेको छु।
बस बस बस, गर्नुभएछ। बस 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 बस। छोराछोरीले त यति हजुरहरूको कार्यक्रम हेर्नुहुन्छ, अरे बापरे, हे हाम्रो भन्छ, हे सुना जोगिन्दर, हेर्ने सुना त, आयो भरतमणि ने, भरतमणि पौडेललाई अति अति रोल की रोल कली देखा त ऊ बहुत हँसा देले, बाप रे बाप भनेर तपाईँहरूको वर्णन गर्छ हाम्रो छोराछोरीहरूले, हाम्रो परिवारहरूले।
हाम्रोमा पनि त अनि हाम्रो डिरेक्टर साहु विशाल भण्डारीले अलिकति इनर्जी लो भयो, अलिकति जोगिन्दरको जस्तो, शिवशङ्कर रिजालको जस्तो इनर्जी they, अलिकति त्यो हुनु चाहियो, पोजिटिभनेस अलिक बढाउनु पऱ्यो, इनर्जी चाहियो, अलिक सक्रिय हुनु पऱ्यो भन्नुहुन्छ नि।
हजुर हजुर हजुर। जय होस्, जय होस् हजुर। अच्छा भरतजी, हजुर ताप्लेजुङबाट आएर होइन आज देशको चाहिँ बहुत राम्रो चाहिँ एउटा हाँस कलाकारकोमा स्थापित भइसक्नुभयो भरतमणि पौडेलजी।
हजुर दाइ, हजुर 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 दाइ,
एउटा पाथिभरा माताको चरणबाट चाहिँ आएर यो कान्तिपुर नगरीमा यो कति दुःख गर्नु पर्यो।
हजुर।
यो आज तपाईँ कमेडी च्याम्पियन दोस्रोको विजेता हुँदै गर्दा ताप्लेजुङबाट कान्तिपुर नगरीमा आउँदै गर्दा हजुरले दुःख दर्द हिजोको दिनहरू सम्झिँदा कसरी सम्झिनुहुन्छ हजुरले?
विगत एकदम रमाइलो लाग्छ दाइ, त्यस्तो धेरै दुःखलाई दुःख त्यस्तो धेरै गर्नु परेन भनौँ न दाइ, किनकि सङ्घर्षमा अब सुख त कहाँ हुन्छ, एकैचोटि टपक्क टिपेर लु कलाकार बन्न त भनेर त कसले लाग्यो होइन, कसले भन्छ र।
पनि गर्नु भएन। हजुर हजुर हजुर, बस बस, हजुर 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 हजुर
त्यो भएर सामान्य अरूले जसरी तपाईँहरूको पालामा चाहिँ अझ बढी तपाईँहरूले दुःख गर्नुभयो होला, हाम्रो त अलिक धेरै सेवा सुविधा पाइयो नि त हामीले होइन, तपाईँहरूबाट सिकियो, अलिक सिनियर दाइहरूको आशीर्वाद पाइयो, सल्लाह पाइयो, सुझाव पाइयो।
हजुर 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 हजुर।
तपाईँहरूको पालामा जस्तो धेरै दुःख भएन दाइ हामीलाई
भनेपछि हजुर आउनुभएको चाहिँ यो कति कति वर्ष भयो हजुर यो क्षेत्रमा आउनुभएको? लगभग 4-5 वर्ष भयो, 5-7 वर्ष।
यहाँनिर।
हजुर
अब यहाँ त म सानैदेखि नै अब यो इन्ट्रेस्टेड त भइहालेँ होइन।
हजुर
अब काठमाडौँ आएको चाहिँ 12 वर्ष भयो लगभग।
हजुर। सुरुमा हजुरले यो एफएम रेडियो स्टेसनमा होस्ट गर्नुहुन्थ्यो होइन हजुर?
हजुर दाइ, एउटा रेडियोमा छोडेँ दाइ नभ्याएर।
त्यो अहिले पनि गर्दै हुनुहुन्छ? हो र हजुर। अच्छा
रेडियो तमर भन्ने एउटा रेडियो छ ताप्लेजुङमा, सामुदायिक रेडियो, त्यसको स्टुडियो चाहिँ यहाँ काठमाडौँ चावेलमा पनि थियो।
हजुर
अनि म यहीँबाट प्रोग्राम चलाउँथेँ, उता हुँदा उतैबाट, यता हुँदा यतैबाट चलाउँथेँ।
अच्छा अच्छा हजुर हजुर
अनि त्यो प्रोग्राम चलाउँदै गर्दा मनोज गजुरेल दाईसँग भेट भयो।
हजुर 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 हजुर
अनि उहाँसँग पनि काम गर्ने मौका पाएँ। रेडियो नेपालमा धरती आकाश भन्ने प्रोग्राम थियो, अनि उहाँसँग पनि प्रोग्राम गर्ने मौका पाएँ।
अच्छा अच्छा
गर्दा गर्दै मैले तपाईँहरूलाई त्यति बेलैदेखि गाई जात्रामा देखिरहेको, प्रज्ञा भवनमा हेर्न जान्थेँ म पनि।
हजुर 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 हजुर
कहिलेकाहीँ मनोज गजुरेल सरले मलाई सानो सानो रोल दिनुहुन्थ्यो, म पनि हुन्थेँ कहिलेकाहीँ होइन।
हजुर हो हजुर हजुर हजुर
त्यति बेलैदेखि दाईहरूलाई देखेको।
हजुर बस बस। तर एउटा कुरो हजुर, हास्य क्षेत्रमा चाहिँ किन आउनुभयो, अरू क्षेत्रमा नगएर? अब जस्तै नायक हुन सक्छ, एउटा अभिनेता हुन सकिन्छ अथवा निर्देशक बन्ने इच्छा भयो कि भएन हजुरलाई? हास्य क्षेत्रमा चाहिँ हजुर आउनुको कारण चाहिँ हजुर सानैदेखि स्कुल जीवनमा हँसाउनुहुन्थ्यो?
अलिअलि हँसाउँथेँ दाइ। अब यो फेरि किन आउने भन्ने पछि थाहा पाउँदा चाहिँ रमाइलो पनि लाग्यो। अब पहिला त म नकल गर्ने, क्यारिकेचरहरू गर्ने गर्थेँ, त्यही भएर पनि अब सबैजना हाँस्थेपछि खुसी लाग्यो।
हजुर हजुर हजुर
आफूले गरेको चिज होइन अरूले सुनेर एकदम इन्टरटेन लिएको देख्दाखेरि क्या आनन्द के।
बस
अब जस्तो हास्य क्षेत्रमै किन आएको भन्दा त बहुत ठुलो कर्मको यो चाहिँ एकदमै धेरै धर्मको काम जस्तो लाग्छ यो कर्म चाहिँ होइन।
हजुर बस बस बस
मान्छेलाई हँसाउनु भनेको कस्तो दामी कुरा हो क्या होइन।
बस। निराश भएर बसेको नेपाली जनतालाई हजुर होइन त्यो हँसाउनु भनेको त ठुलो पुण्य काम हो हजुर।
हो दाइ, त्यो भएर ट्राई मलाई चाहिँ यही काम गर्न चाहिँ मन लाग्यो, यही काममा बढी रुचि भयो मेरो।
हजुरले पूर्व युवराज पारस सरकारको जुन चाहिँ क्यारिकेचर गर्नुभयो होइन, त्यसपछि चाहिँ हजुर भरतमणि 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 हुनुभएको होइन हजुर?
हजुर हजुर
त्यसपरबाट झन् मान्छेहरूले धेरैले चिने हजुरलाई।
हजुर हजुर चिन्ने हजुर हो एकदम।
हजुरलाई यो महसुस छ नि हजुर? यसरी पूर्व राजाको, पूर्व युवराज सरकारको क्यारिकेचर गर्दा हजुरलाई त्यस्तो धम्की सम्की आदि इत्यादि आयो कि आएन? हजुरलाई कुनै चुनौती भयो कि भएन त्यस्तोमा?
अलिअलि पहिला सुरु सुरुमा चाहिँ पर्सनल मेसेजहरू आएको थियो, किन यसरी गरेको, हाम्रो सरकारको, हाम्रो युवराजको किन यसरी नक्कल गरेको भन्ने कुराहरू आयो।
हजुर हजुर हजुर
ती कुरा ती चाहिँ नबुझ्ने मान्छेहरूले भन्नुभएको।
अच्छा
पछि मलाई पारस सरकारले नै चाहिँ भेट्ने एउटा कसैले भेट्ने वातावरण मिलाउनु भयो, पारस सरकारसँगै भेट्ने अवसर पनि मिल्यो।
अच्छा
उहाँले चाहिँ बडो मलाई चाहिँ खुसी व्यक्त गर्नुभयो मेरो त्यो जुन मैले नक्कल गरेको थिएँ उहाँको त्यो विषयलाई लिएर होइन।
हजुर हजुर
अनि मलाई एकदमै खुसी हुनुभयो होइन, एकदमै खुसी हुनुभयो।
हजुर उहाँ खुसी हुनुभयो झन्? अच्छा अच्छा हजुर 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 हजुर
अनि तिमीले गरेको सबै चिज राम्रो लाग्यो मलाई, मेरो पोइन्ट अफ भ्यूबाट पनि धेरै कुरा भनेको रहेछौ, खुसी लाग्यो, तिम्रो राम्रो अध्ययन छ यो विषयमा, आगामी दिनमा राम्रो गर्दै जानु होइन भनेर आशीर्वाद पनि दिनुभएको थियो।
हजुर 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 आहा, बहुत राम्रो, बहुत राम्रो हजुर। यो कुरो हामीलाई थाहा थिएन हजुर, आज हजुरले सुनाउनु भयो। अच्छा, एकचोटि आज दर्शक महानुभाव, लाखौँ दर्शक महानुभावले हामीलाई हेरिराख्नु भएको छ बागमती टेलिभिजन मार्फत र नेपालकै सर्वाधिक लोकप्रिय युट्युब च्यानल OSR डिजिटल युट्युब च्यानल मार्फत आज त्यो पारस सरकारको अलिकति क्यारिकेचर गरिदिनु मिल्छ हजुर हामीलाई?
हजुर हजुर हजुर। किन नमिल्ने, किन नमिल्ने, जोगिन्द्र त म त हेरिरहेको हुन्छ नि। कमन कमन कमन, क्या मिठो पान बनाउँछ है, यसरी पान बनाइराख्नु है, भ्रष्टाचार गर्नु, बेथिति गर्नु, गुन्डागर्दी गर्नु, आतङ्क मचाउनु भन्दा यसरी श्रम गरेर चाहिँ नि पान बनाएर खानु बेच्नु त्यो चाहिँ राम्रो। Keep it up, keep it up, come on, keep it up.
तपाईँहरूको गाई जात्रा कार्यक्रम छ होइन हजुर?
पर्सिदेखि दाइ, पर्सिदेखि योपालिको गाई जात्रा भनेकै जमलमा, राष्ट्रिय नाचघरमा रानी पोखरी छ नि, रानी पोखरीदेखि यसरी हेर्नुपर्छ भनेको यता राइट फर्किनु पर्यो, ठ्याक्कसँगले तपाईँ पुल देख्नुहुन्छ जमलमा, त्यहाँ सांस्कृतिक संस्थान लेखेको छ, ठ्याक्कै त्यहाँ जाने।
पर्सिदेखि जमल। अच्छा, रानी पोखरी हजुर, बस बस हजुर, जमलको पुल हजुर हजुर बस,
तपाईँको हास्य व्यङ्ग्य कवि,
लक्ष्मण गमनाङ्गे हजुर
हास्य व्यङ्ग्य कवि लक्ष्मण गामनागे, अनि मुलाको साग सुरेन्द्र केसी, अनि तपाईँ चिन्नुहुन्न होला फेरि एकजना चाहिँ शिवशङ्कर रिजाल हुने हुनुहुन्छ एकजना।
हजुर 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 जोगिन्दर पानवाला सर्लाहीको हुनुहुन्छ हजुर।
हो
हामीलाई धेरै मान्छेले भन्छ हजुर तपाईँहरूको सक्कल मिल्छ हजुर भनेर। बस बस बस,
हो, मलाई चाहिँ तपाईँहरू त जुम्ल्या हो जस्तो लाग्दै थियो।
धेरैले भन्छ हजुर।
हो अरू हो, अब सिनियर दाईहरू उहाँहरू भइहाल्नुभयो, हामी सँगसँगै अरू चाहिँ अब तिनजना सिनियर दाईहरू बाहेक लगभग लगभग अरू हाम्रै हाम्रै होइन सेरोफेरोमा अहिलेका साथीहरू हुनुहुन्छ।
अच्छा, अरू को को हुनुहुन्छ हजुर? हजुर हजुर अहिलेका। अच्छा,
दिनेश काफ्ले दाई हुनुहुन्छ, खबपु हो वा उहाँले सिन्धुलीको मान्छे, उहाँ क्यारिकेचर गर्दै गर्दै जन्मिनु भएको थियो उहाँ।
अरे क्यारिकेचर गर्ने मान्छे धेरैको क्यारिकेचर गर्नुहुन्छ उहाँले, सिन्धुलीको हजुर। बस बस, धेरैको नेताहरूको क्यारिकेचर हामीले हेरेको छौँ उहाँको।
हो, उहाँले धेरै क्यारिकेचर गर्नुहुन्छ। अनि खबपु चञ्चल मगर हो रोल्पाको।
अच्छा, रोल्पाको हजुर उहाँ, बाप रे बाप। अनि अरू अब हजुर हुनुहुन्छ, हाम्रो दले दाई पनि हुनुहुन्छ भनेपछि होइन, दले दाई
अनि म छु। अनि हजुर योपालि चाहिँ अनि दले दाई र मेरो चाहिँ डुओ हुँदैछ।
हजुर। अच्छा
म चाहिँ घरबेटी बा, दले दाई चाहिँ माइकल। हामीले कमेडी नाइट्समा जे जे देखायौँ नि त्यस्तै क्यारेक्टरलाई चाहिँ अर्को कन्टेन्टमा त्यहाँ पनि प्रस्तुति दिँदैछौँ हामी।
हजुर, अच्छा
अनि हाम्रो कमेडी दरबारको विकास सरियाल, हिमेश पन्त, सुजिता श्रेष्ठ होइन, सरोज भण्डारी पनि हुनुहुन्छ।
हजुर, अच्छा सरोज भण्डारी
अनि कमेडी यतै फेरि नाइट्सको चाहिँ हाम्रो कैलाश कार्की भिखारी हो,
हजुर, भिखारीको रोल खेलेको हजुर हजुर। अच्छा अच्छा, बहुत राम्रो हजुर।
हेर्नु न भन्छ नि, हेर्नु न जोगिन्दरजी भन्छ नि होइन, ऊ पनि छ।
हो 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 हो, सही बात हजुर। हजुर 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 हजुर,
अनि त्यहाँदेखि अर्को एकजना हाम्रो कमेडी नाइट्सको
हजुर हजुर
पढाएर हुन्छ पढाएर हुन्छ भन्ने एउटा नेपाली टिचर छ नि, हो त्यो सन्तोष थापा, उहाँ पनि हुनुहुन्छ।
हजुर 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 हजुर, हो, सन्तोष थापा। अच्छा, अनि होस्ट कसले गर्दै हुनुहुन्छ?
राजा राजेन्द्र पोखरेल।
सरकारले नै आयोजना गर्ने यस्ता कला संस्कृति रीति रिवाजको प्रवर्धन संवर्धनमा सरकार लाग्नु भनेको त बहुत ठुलो कुरो हो हजुर।
बहुत बहुत यसमा चाहिँ जस्तो हामीले राष्ट्रिय नाचघरको जिएमलाई पनि धन्यवाद दिनुपर्छ, उहाँले यति धेरै पहल गर्नुभएको छ होइन हास्य कलाकारहरूको लागि होइन।
हजुर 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 हजुर
त्यो भएर यसपालिको गायत्रा साउन 24 गतेदेखि 31 सम्म राष्ट्रिय नाचघर जमलमा है दाइ।
हजुर। अच्छा हजुर, हामीले सुनेको छु यो अहिले कलाकारहरूको यो तपाईँहरूको टिमले फेरि एउटा फिल्म पनि बनाउँदैछ अरे, हो हजुर? कका के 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 भनी सुनेको छु।
हाम्रो टिम होइन, यो चाहिँ कमेडी दरबारको टिम, कमेडी दरबारको टिम हाम्रै साथी हो होइन, हाम्रै साथीहरूको टिम हो।
हास्य कलाकारहरूको टिम हजुरले, कमेडी दरबारकोले होइन हजुर? हजुर हजुर
हाम्रो विक्की अग्रवाल होइन, अनि श्रद्धा परसाई, अनि उहाँहरूको चाहिँ कमेडी दरबारको टिमले चाहिँ यो कका किकी भन्ने फिल्म बनाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर। अच्छा, यो नयाँ हजुर।
हजुर,
तपाईँहरूको टिमले चाहिँ बनाउने योजनामा हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू चाहिँ?
अब हाम्रो चाहिँ प्लानिङमै छौँ हामी चाहिँ, अब ठ्याक्क कन्फर्म भइसकेपछि फेरि दाइलाई सेयर गर्ने हो।
अच्छा अच्छा। अहिलेको तपाईँको कन्टेन्टको अहिले जुन तपाईँ घरबेटी बन्नुभएछ नि, त्यसको एउटा सानो हरफ हाम्रो दर्शकहरूलाई दिन मिल्छ हजुर?
हजुर। जोगिन्दर भाइ, मैले त यो त पान बनाएको देख्दा पनि तराईमै पुगे जस्तो महसुस भइरहेको छ बेटा।
अच्छा,
अब खाइसकेपछि चाहिँ कस्तो हुन्छ कुन्नी, म खाइसकेपछि स्वाद लिएर कस्तो भयो, मिठा पान बा तिता भयो कि मिठा भयो त्यति बेला भन्छु हस् भन्ने खालको छ।
वाह, जय हो हजुर, जय हो। बस हजुरको पान पनि तयार भएको छ हजुर। पहिला पान खाउँ हजुर। जय रामजी के जय, जय रामजी के हजुर। अहिले सारा नेपालीहरूलाई चाहिँ हजुर दुःखको बेलामा चाहिँ हजुर चाहिँ हँसाउने अहिलेका लोकप्रिय हाँस कलाकारलाई चाहिँ हजुर जोगिन्दर पानवालाले पान खिलाउन पाउनु हाम्रो लागि पनि बहुत गर्वको बात छ हजुर। जय रामजी के जय पाथिभरा माता हजुर। यो पान लिनुहोस् पहिला हजुर।
जय पाथिभरा। पान चाहिँ म दाइ अब कति पैसा हो यो खासमा?
तपाईँ जस्तो मान्छे हजुर हाम्रो पान दोकानमा आउनुभएछ, हाम्रो पान दोकानको शोभा बढाइदिनु भएको छ। यो कटघेरा सानो कटघेरालाई ठुलो विशाल बनाइदिनु भयो हजुरको आगमनले। हामी पैसा लिन्छौँ हजुरलाई।
त्यो त होइन होइन, त्यो त धन्यवाद दाइ, तर म चाहिँ कहिले पनि यसरी फ्रीमा खाने गरेकै छैन। फेरि
अब हामी त पैसा लिने चलन छैन। अब हामी त्यसको क्युआर कोडमा आफ्नो इच्छाले हालिदिनुहोस् हजुर।
यहाँ चाहिँ म यो राष्ट्रिय वाणिज्य ब्याङ्कको क्युआर रहेछ, म यहाँ हालिदिन्छु है त।
राष्ट्रिय वाणिज्य ब्याङ्कको क्युआर कोड, बस यो आफ्नो भनेको आफ्नै हुन्छ, यो आफ्नो ब्याङ्क छ हजुर, त्यहाँ आफ्नो इच्छाले।
ल ल गयो है त यी दाइ।
घन्टी नै आइसक्यो त हजुर यहाँ, यति फास्ट छ हजुर।
ल ल,
जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
अहिलेका लोकप्रिय हाँस कलाकार हजुर, फेरि हाँस कलाकार हजुर, फेरि हाँस त भनेर फेरि त्यो कुखुराको हाँस नसम्झिनु हजुर, एकदम हाम्रो बोली यस्तो हाँस कलाकार, हाँस्य कलाकार हजुर हुनुहुन्छ हजुर भरत मणि पौडेलजी, र उहाँलाई फेरि नमन गर्छु।
Thank you दाइ, दामी।
पान कस्तो लाग्यो हजुर? अब फेरि यो गेटअपपछि अर्को गेटअपमा पनि देख्न पाउँछु चाँडोभन्दा चाँडै तपाईँको विभिन्न गेटअपहरू हुँदै, अहिले जस्तै घरबेटीको गेटअप छ, अब फेरि अर्को नयाँ गेटअपमा पनि हेर्न पाउँछु हजुर।
हजुर दाइ, अवश्य दाइ, कामै यही भएपछि त यही विषयमा कसले कस्तो कस्तो बोल्नुहुन्छ, बजारमा कसो चर्चा हुन्छ होइन, राजनीतिक वृत्तमा कसको फन्डा निक्लिन्छ, कसको काण्डा आउँछ, हामी त त्यो कुरेर बस्ने त हो नि।
बस बस बस, हजुर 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 हजुर, बस बस। धुर्मुसको क्यारिकेचर गर्न सक्नुहुन्छ?
अब फेरि यो जोगिन्दरले मलाई आज क्यारिकेचर गरेर हैरान पार्ने चाहिँ अनिल मिलो दाइ।
एकदमै मिल्यो हजुर, एकदमै मिल्यो हजुर। भनेपछि तपाईँले धुर्मुसो गर्नुहुन्छ भने माग्ने बुढा पनि गर्नुहुन्छ होला होइन हजुर?
हल्का रमाइलो, हल्का रमाइलो भन्छ नि, पान खाएपछि हल्का मिठो।
अब म हजुरलाई अलिकति पुरानो दिनतर्फ लाँदैछु। के भन्छ हामीलाई अङ्ग्रेजीमा थाहा छैन, पर सम्झ सेगमेन्ट भन्छ। यो के छ भन्नुहोस् त हजुर?
यो त अब बारी जोतेको,
बारी जोतेको, हलो जोतेको होइन हजुर?
हलोले बारी जोतेको।
बारी जोतेको बास। हजुरले ताप्लेजुङमा जोत्नु भयो कि भएन? कहिले काहीँ कहिले जोत्नु भएन?
मैले जोतिनँ दा, डेडीले जोत्नुहुन्थ्यो, बरु पछाडि पछाडि मकै छर्दै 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 हिँड्ने काम चाहिँ गरेँ।
अच्छा, जोत्नु परेन।
म आफैले चाहिँ जोत्नु परेन, किनकि मलाई यो जोत्ने जोत्ने टाइममा डेडी मम्मीले बजारमा रेस्टुरेन्ट खोल्नुभयो, क्याफे खोल्नुभयो, अनि हामीलाई उतै बजारतिर लानुभयो।
अच्छा, बजारतिरै। अच्छा, तर जोत्न यो हलो जोत्न पायो हुन्थ्यो भने इन्ट्रेस्टेड थियो हजुरलाई?
त्यो रहर मात्रै दाइ, यो जोत्न थालेपछि कम गाह्रो हुन्छ। यो जोतिरहनेलाई त झ्याउ हुन्छ नि त, त्यो हेर्दा पो रहर लाग्दो देखिन्छ त्यो एकछिन।
बस बस बस।
यो 2 मिनट जोत्नलाई रहर हो, घाँस काट्न, दाउरा चिर्न, गाउँको कामहरू सबै गर्नलाई एक दिन गर्न रहर हो।
हजुर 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 हजुर
यहाँ बजारमा बस्ने टिकटक बनाउने केटीहरूलाई गाउँमा डोको बोकेर एकछिन घाँस काट्न कम रहर हुन्छ, त्यो दिनै गर्नु पऱ्यो भने त्यो कम्ती गाह्रो काम हो त।
हजुर हजुर हजुर।
त्यो रहर मात्रै हो, रहर थियो तर जोत्न पाइएन दाइ।
सही बात। हजुर हजुर। यो के छ हजुर?
ओहो, यो पनि अब बसमा माथि
यो बस पहिलोचोटि कहिले चढ्नुभयो तपाईँ बसमा?
धेरै सानो थियो दाइ, अब एसएलसी नै दिएको थिइनँ।
हजुर
ताप्लेजुङदेखि झापा जाने क्रममा लामो यात्राको, लामो दूरीको चाहिँ यात्रा गरेको भनेको त्यही हो।
हजुर। अच्छा,
मामाको छोरीको बिहे थियो झापामा, त्यति बेला ताप्लेजुङबाट झापा दुई
हजुर। ताप्लेजुङबाट झापा आउनुपर्ने, त्यो पनि छतमाथि चढेर आउनुभयो क्या? बिहेमा त त्यो बेलामा छतमा चढ्ने चलन थियो हजुर, बिहे हुँदा, बिहेको गाडीमा।
छतमाथि चढ्न चाहिँ त्यति बेला होइन, जन्ती हामी चाहिँ बिहेमा गएको नि त, जन्ती परिएन।
ए अच्छा, बिहेमा, ए जन्ती होइन। अच्छा अच्छा अच्छा, बिहे मान्नलाई जानुभयो झापा।
त्यही माथि हो, त्यही माथि केटाकेटीलाई हुटमा चढ्न दिँदैन थिए, रहर चाहिँ लाग्थ्यो।
हजुर हजुर
पछि अलिकति समाउन आफूले डन्डी समाउन जान्ने भएर हल्लाउँथ्यो नि त दाइ पिचमा त, त्यत्तिकै के अरे त्यो खाल्डाङ खुल्डुङ थियो नि त, पिच थिएन नि त, त्यो भएर पछि चाहिँ हुटमा चढियो।
हजुर हजुर।
यो देख्दा चाहिँ मलाई ठ्याक्कै पहिलाको याद आयो, पुरानो दिनतिर फर्काइदिनु भयो मलाई।
बस।
ताप्लेजुङमा पिच थिएन, खाल्डो खुल्डुङ थियो त्यति बेला।
हजुर हजुर। कति वर्षको उमेरमा पहिलोचोटि यो बस चढ्नुभयो हजुरलाई? कति वर्षको उमेर?
13-14 वर्षमा हो कि जस्तो लाग्छ।
पहिलोचोटि।
लाग्छ दाइ, ठ्याक्कै एक्ज्याक्ट नै भन्न सकिनँ मैले। जस चढ्न त अब सदरमुकाम छेउमै घर भएर पनि गाडीहरू त देखिरहेको सानैदेखि, तर चढ्ने लामो दूरीको यात्रा भने नि जुन पहिलोचोटि चाहिँ ताप्लेजुङदेखि झापासम्मको यात्रा चाहिँ जस 13-14 वर्षको उमेरमा गरेँ जस्तो लाग्छ।
अच्छा, हजुर, पहिलोचोटि गर्नुभयो। यो के छ हजुर भन्नुहोस्?
ओहो, यो पनि अब गाउँतिरै पुर्याइहाल्नु भयो। यो चाहिँ आँपको रुख हो कि जस्तो लाग्यो, तर यो चाहिँ खास दुईवटा आँपको रुख हो, यो खास बर र पिपल हुनुपर्थ्यो दाइ, हुनुपर्ने चाहिँ यो चाहिँ आँपकै रुख हो जस्तो लाग्यो मलाई चाहिँ।
यो चौतारो। हजुर हजुर हजुर। यो बर र पिपल हो हजुर।
बर र पिपलै हो त, ठिक छ।
हजुर हजुर।
त्यसो
तपाईँको गाउँघरतिर यस्तो चौतारोहरू बर पिपलहरू थियो कि थिएन हजुर?
थियो नि दाइ, गाउँमा त त्यही त हुन्छ नि, कसले चाहिँ भाटभटेनी ठडियाइदिएको हुन्छ त नि।
थियो हजुर। यो चौतारोमा बस्ने, आनन्द लिने, साथीभाइसँग गफ गर्ने, क्रिएसन गर्ने गर्नुभयो कि भएन चौतारोको?
यहाँ यस्तोमा चाहिँ हामी यो अब बरपिपलको छारी मुनि चाहिँ हामी घाँसको भारी बिसाउने, गफ गर्ने होइन, एकछिन रेस्ट गर्ने, आराम गर्ने ठाउँहरू चाहिँ थियो।
अच्छा, हजुर। अच्छा,
यहीँ गएर क्रिएसन भन्ने त अब कहाँ छँदै थिएन त्यो त्यति बेला होइन, मान्छे जिस्काउँदै मात्रै हिँडिन्थ्यो, क्यारिकेचर मात्रै।
त्यति बेला बस बस बस।
अहिले जस्तो घोटिएर लेख्नुपर्छ भन्ने नै थाहा थिएन।
हो हो सही बात।
त्यो भएर
यो के छ भन्नुहोस् त?
यो चाहिँ धेरै गरेको है दाइ मैले। ल यो काम चाहिँ यो चाहिँ धेरै सबैभन्दा धेरै गरेको काम हो मैले।
यो के घाँस काट्ने? घाँस काट्नुभयो हजुर? अच्छा, कति टाढा थियो हजुरको घरबाट घाँस काट्न जाने?
गाउँमा
जङ्गलमा जानुहुन्थ्यो कि डाँडाकाँडामा जानुहुन्थ्यो कि पाखा भिरतिर जानुहुन्थ्यो कि?
यो चाहिँ सबैतिर तपाईँले भने रुख पनि चढ्ने अनि भिरतिर पनि काट्ने, खोल्सा यताउता जङ्गल सबै ठाउँ जता जता घाँस छ त्यता त्यता घाँसको भारी लगभग 45 मिनट टाढासम्म गइयो, लगभग 45 मिनटसम्मको टाढासम्म पनि गइयो।
हजुर हजुर। अच्छा, हजुर। अच्छा, 45 मिनटसम्म
जस
घाँस काटेर कहिलेकाहीँ हात काट्नु भएको छ कि छैन?
काट्यो, कति काट्यो काट्यो नि त। अनि
अनि त्यो हात काट्दा त्यो रगत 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 रोक्नलाई के गर्नुहुन्थ्यो? बाँध्नुहुन्थ्यो कि?
कालीजार भन्ने हुन्थ्यो होइन हाम्रोतिर, त्यसलाई चाहिँ अरूले फेरि त्यो के अरे बन्सो पनि समथिङ के भन्दा रहेछन् होइन, मैले यताहरू सुनेको।
अच्छा,
हाम्रोतिर चाहिँ कालीजार भन्छ, तितेपाती कालीजार दुइटा मजाले माड्ने, किच्याउने होइन, अनि त्यसको रस लाउने।
हजुर हजुर हजुर। हजुरले जीवनमा कसैलाई प्रेम पत्र लेख्नु भयो कि भएन?
प्रेम पत्रै चाहिँ लेख्नु पऱ्यो नि दाइ, म
स्कुल जीवनमा कुनै केटी मन परेर केटीलाई प्रेम पत्र लेख्नु भयो कि भएन? अथवा कुनै केटीहरूबाट तपाईँ जस्तो ह्यान्डसम मान्छेलाई कुनै प्रेम पत्र आयो कि आएन जीवनमा?
प्रेम पत्र आएन दाइ।
आएन।
अट्टो भर्ने चलन थियो क्या हाम्रोतिर, जसलाई
अच्छा, त्यो कार्डको पछाडि।
जो मनपर्छ होइन, अट्टो भन्ने हुन्थ्यो एउटा उनीहरू, अनि जो मनपर्छ उसलाई उसकै अट्टोमा अब मिलाएर दिने टक्क लाएर त्यहीँनिर।
अच्छा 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 हजुर। अच्छा, एउटा बहुत माया गर्ने प्रेमी जोडी, प्रेमी र प्रेमिकाको एउटा चिठी छ, एकदम माया गर्ने जोडीको एउटा प्रेम पत्र आएको छ।
हजुर हजुर हजुर।
यो प्रेम पत्र हेर्नुहोस् पहिला,
ओहो, प्रेमपत्र, अहिले पनि प्रेमपत्र आयो भनेपछि त दाइले अचम्मै पार्नु।
प्रेम पत्र छ हजुर। यो हजुरले हेर्ने मात्रै होइन, हजुरको मुखारा बिन्दुबाट यो प्रेम पत्र पढेर सुनाइदिनुहोस्।
सम्बन्ध त्यो बलियो हुन्छ जसले मनदेखि विश्वास गर्छ।
वाह
सम्बन्ध त्यो बलियो हुन्छ जसले मनदेखि माया गर्छ। प्रिय राज, मनभित्र गुम्सिएका, फुल्न खोजेर पनि फुल्न नसकेका ती तमाम मायाका फुलहरू केवल तिम्रो लागि सर्वप्रथम चढाउन चाहन्छु, केवल तिम्रो लागि।
वाह
खै खै के लेखौँ र तिम्रो नाममा राज, सायद शब्दकोश नै रित्याएर खोजे पनि कमी नै हुनेछन् शब्दहरू तिम्रो लागि।
वाह वाह
हरेक बिहानीको त्यो ऊर्जाशील घामको किरण जस्तै छौ तिमी। तिमीलाई म हुनुको आभास हर बिहानी तिम्रो मुहार हेर्नुमा हुन्छ। मलाई म रहनुको आभास तिम्रा मुस्कानका लहरहरूले गराउँछ। बस म एक भाग्यमानी हुँ जो तिम्रो हुन पाएको छु।
वाह।
सायद मेरो यो पत्र पढिरहँदा नेपालमा साउने झरी परिरहेको होला, झ्यालबाट पानी परिरहेको दृश्य निहाल्दै छेउको रेडियोमा असारै महिनामा पानी परे रुझाउने गीत गुन्जिरहेको होला। तिमी र मैले सँगै बिताएका पलहरू सम्झिँदै मेरो पत्र पढिरहेको होला हौ। तिम्रो मायाको एक पुजारी, सलिना, फुङलिङ बजार, ताप्लेजुङ, हाल बहराइन।
अब हजुरलाई म धेरै समय नलिकन हजुर हामीलाई भन्नुहुन्छ बाबाजीले, हाम्रो हजुरबाले, हे जोगिन्दर सुना, घर में कोही आदमी होते, कोही पाहुना आते, घर में कुछो होई, हाथ में दिए के पठाके, कोही खाली हात पठाए के नहीं होते, घर में आए वाला पाहुना भगवान होते, देवता होते।
हजुर हजुर,
अहाँके घरमा जति है चामल है चाउरे दियो, तनका सातु है सातुए दियो, तनका दूध है दूधुए दियो, तनका घिउ है घिउए दियो, जति है पाहुना के बस।
हाम्रो धर्म संस्कारले हेर्नु कस्तो राम्रो सिकाउँछ है।
हाम्रो हजुरबाले भन्नुभएको थियो। अब आज हाम्रो दोकानमा आफ्नो व्यस्त समय मिलाएर पनि आइदिनु भयो, पानी खाइदिनु भयो, जोगिन्दर दाजुलाई प्रफुल्ल बनाइदिनु भयो, यो पान पसललाई सुगन्धित बनाइदिनु भयो होइन।
हजुर, thank you दाइ।
अब तपाईँ जस्तो मान्छे सधैँ आइराख्नुहोस् होइन, बाटो पऱ्यो भने, समय रह्यो भने आइदिनु होला भन्ने कामनासहित केही एउटा उपहार, यो जोगिन्दरको उपहार, यो पान दोकानको, यो गोरेटो कन्सल्टेन्सीको हजुरलाई उपहार।
कन्सल्टेन्सीको।
हजुर, यो गोरेटो भनेको हजुरहरूको कोही बालबच्चा, कोही विद्यार्थीहरू हुनुहुन्छ, क्यानाडा पढ्न जाँदै हुनुहुन्छ भने एकदम भर पर्दो कन्सल्टेन्सी हजुर, गोरेटो कन्सल्टेन्सी हजुर।
हजुर,
यो पेसेन्ट टिस्यु छ हजुर, राख्दै जाउँ हजुर।
राख्दै जाउँ दाइ। ल, आज मेरो त्यो च्याम्पियनमा जितेको गाडी फुल हुने भयो।
यो टडक चाहिन्छ, टडक ल्याउनु भएछ। यो पेसेन्ट टिस्यु छ हजुर।
यो चाहिँ के अरे दाजु?
यो तपाईँ सुटिङमा जानुहुन्छ होइन, पसिना पुस्नुहुन्छ हात, यो बस यो टिस्यु छ, यो टिस्यु छ हजुर।
ए यो हो। ए हजुर,
यो फेरि कस्तो छ, आफ्नो देशमा बनेको हजुर, आफ्नो गौरव
यो मलाई दिनुभएको कि यहाँ देखाउन मात्रै भन्नुभएको?
होइन। हजुरलाई दिएछु हजुर, घरमा लिएर जाने। यहाँ हेर्नु धेरै सामान छ हेर्नुहोस् होइन।
ल ल ल ल ल,
यो आमालाई चाहिने सामानहरू छन्, कुनै भान्सामा चाहिने सामानहरू छन्, कुनै टोइलेटमा हुने सामानहरू छन् र धेरै सामानहरू छ हेर्नुहोस्, धेरै सामानहरू छ। यो हजुरको लागि यो घरमा लिएर जानु, यो पेसेन्ट टिस्यु आफ्नो देशमा बनेको हेर्नुहोस्, आफ्नो देशको गर्व छ हजुर, गौरव छ हजुर।
ए ल दाइ, ल है।
यो पेसेन्ट टिस्यु बस बस बस।
हजुर, हाम्रै देशमा बनेको। ओहो,
यो डायरी दिन्छु, यो राष्ट्रिय वाणिज्य ब्याङ्क, यो आफ्नो भनेको आफ्नै हुन्छ हेर्नुहोस्, तपाईँको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क हजुर।
राष्ट्रिय वाणिज्य ब्याङ्क। यो चाहिँ यसको सट्टा पैसै दिएको भए नि त हुन्थ्यो नि ब्याङ्कले चाहिँ।
होइन हजुर, ब्याङ्क तपाईँ त लेखिराख्ने मान्छे, क्रिएसन गर्ने मान्छे।
हो,
अब राष्ट्रिय वाणिज्य ब्याङ्कको यो डायरीमा तपाईँको क्रिएसन गर्नुहोस्।
अब त यसमा लेखेपछि त पैसा कमिन्छ।
अब यो लेख्नलाई त तपाईँलाई चिया खानुपर्छ, कहिलेकाहीँ कफी खानुपर्छ। अब आफै कफी चलाएर बस, अब झन् कफी सब चलाएको मान्छे कहिलेकाहीँ कफी खानुपर्छ।
ल, यो चाहिँ सबभन्दा उपयोगी है दाइ मलाई। ल,
यो राष्ट्रिय वाणिज्य ब्याङ्कको उसमा ट्याक्क कफी खाने अनि एउटा साँचो झुन्ड्याउने हेर्नुहोस्, राष्ट्रिय वाणिज्य ब्याङ्कले दिएछ।
ओहो, ल, आज अब गाडीको चाबी यहीँ हाल्नुपर्ने भयो।
बस यहाँ हाल्नुहोस्, राष्ट्रिय वाणिज्य ब्याङ्क हेर्नुहोस्। हाम्रो शान्ता दिदी हुनुहुन्छ,
शान्ता दिदी कहाँ हुनुहुन्छ?
शान्ताको अचार हुँदो यो घोराइमा पनि भन्छ हजुर, यो इमान्दार
शान्ताले बनाएको अचार चाहिँ भन्नु पर्थ्यो क्या है।
हो। यो शान्ताको अचार यति मिठो अचार छ हजुर। हामीले त हाम्रो त मेरो घरमा छोराछोरी त यो अचार भएन, मेरो घिउ भएन भने केही छैन, दुध भएन भने केही छैन। शान्ताको अचार छ कि छैन बाबा भन्छ, शान्ताको अचार नभए खानै खाँदैन, त्यस्तो अचार छ हजुर।
ल,
यो अचार पनि यो कगतीको छ होइन, अनि यो छ आँपको अचार।
हजुर,
यो हजुरलाई तपाईँहरू बेस्ट मान्छे होइन, तपाईँहरूको समय हुँदैन, एउटा अटोग्राफ हाम्रो लागि पनि दिनु होला हजुर।
ओहो, हजुर, राम राम राम।
यो जोगिन्दरको लागि हजुर, यो जोगिन्दरको लागि हजुर। जय रामजी हजुर।
पान पनि सान पनि थकाइ मार्ने बिसान पनि। आउनुहोस् हजुर, स्वागत छ नेता अभिनेता किसान पनि। जहाँ देख्न पाउनुहुन्छ नेपालीको मन्द मुस्कान, सबको भलो साझा जोगिन्दरको पानको दोकान। झट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान। दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।
Title sponsor
Goreto, the best consultancy.
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.